विद्यालय ज्ञानको ज्योति छर्नेछ, जनहित विद्यालय ज्ञानको ज्योति छर्नेछ, जनहित विद्यालय। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, आदरणीय सभा अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, दुधको दुध पानीको पानी छुट्याउन निर्णायकको भूमिकामा रहनुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, समय पालकज्यू, उपस्थित गणहरू एवं मेरा प्रतिस्पर्धी साथीहरू, सम्पूर्णमा म जनहित विद्यालय प्रनिस अधिकारीले हार्दिक नमन टक्राउन चाहन्छु। आज यस साहित्य सदनले आयोजना गरेको वक्तित्व कला प्रतियोगितामा मेरो विद्यालय शीर्षकमा म आफ्नो मनका विचारहरू पोख्न अनुमति चाहन्छु। विक्रम सम्वत 2024 सालमा संस्थापक स्वर्गीय शिवराज शर्माले स्थापना गर्नुभएको मेरो विद्यालयले आजको दिनमा 58औँ वसन्त पार गरिसकेको छ। मेरो विद्यालय केवल एउटा भवन मात्र होइन, यो मेरो लागि ज्ञानको मन्दिर हो, शिक्षाको ज्योति बाल्ने पवित्र स्थल हो। मेरा सपनालाई पखेटो लगाउने मेरो दोस्रो घर हो। बिहान 10 बजेदेखि साँझ घर नफर्कुन्जेलसम्म मेरो विद्यालयले हामी सबैजनालाई केही न केही नयाँ कुराहरू सिकाइरहेको हुन्छ। मेरो विद्यालयको हरियाली वातावरण, बालमैत्री कक्षा कोठा, बालमैत्री पुस्तकालय र खेल मैदानमा मेरा बाल्यकालका अनगिन्ती समय बितेका छन्। विद्यालयमा हाम्रा सबैभन्दा ठुला भगवान हाम्रा गुरुहरू हुनुहुन्छ। उहाँहरूमा हाम्रो जीवनका मार्गदर्शक, भविष्य निर्माता, बाल मनोविज्ञानका स्रोत, ज्ञानका खानी, जसको मेहनत र प्रेरणाले हामीलाई असल नागरिक बन्न सहयोग गरिरहेको हुन्छ। देवी स्थानको काखमा रहेको पवित्र भूमिले हामीलाई घोकेर पढ्नुभन्दा बुझेर पढ्न अझ प्रेरित गरिरहेको हुन्छ। हाम्रो विद्यालयमा हुने क्रियाकलापले हाम्रो व्यक्तित्व विकासमा पनि ठुलो टेवा पुर्याएको छ। हामीले यहाँ प्राप्त गर्ने दिवा खाजाले हामीलाई एउटै परिवारको भावनामा बाँधेको हुन्छ। हाम्रो विद्यालयले विद्यार्थीको स्वास्थ्यलाई ध्यानमा राखी स्थानीय स्तरमा उपलब्ध खानेकुरा तयार गरी बजारमा पाइने जङ्क फुडलाई निषेध गर्न सफल भएको छ। सभा अध्यक्ष महोदय, त्यसैले त म भन्छु, मेरो विद्यालय मेरो दोस्रो घर हो, मेरो विद्यालय मेरो दोस्रो घर हो। बाल विकास कक्षादेखि कक्षा 10सम्म पढाइ हुने मेरो विद्यालय कम्प्युटर प्रयोगशाला, विज्ञान प्रयोगशाला, इन्टरनेट जडित स्मार्ट बोर्ड लगायत प्रोजेक्टरको माध्यमबाट हामीलाई आधुनिक सूचना प्रविधिसँग परिचित गराउँदै गुणस्तरीय शिक्षा प्रदान गराउँदै आइरहेको छ। मेरो विद्यालयको बगैँचामा फुलेका सुन्दर रङ्गी चङ्गी फुलहरूले विद्यालयको सुन्दरतामा मात्र कमी नराखी बाल मन मस्तिष्कमा पनि सुन्दरता छाउन सफल भएको छ। मेरो विद्यालयको हरेक दिन प्रार्थनाको समयमा सोधिने प्रश्नहरूले विद्यार्थीको बौद्धिक क्षमतामा पनि वृद्धि गरिरहेको छ। हामीले म्युजिक बजाएर खेलिने पिटीले विद्यार्थीको शारीरिक तथा मानसिक विकासमा पनि ऊर्जा प्रदान गरिरहेको हुन्छ। सभा अध्यक्ष महोदय, आज यस मञ्चबाट बोलिरहँदा हाम्रो विद्यालय हाम्रो दोस्रो घर हो। यस नामको उच्च राख्नु र यसको मर्यादा कायम गर्नु हामी सबैको कर्तव्य हो। यसबाट प्राप्त गरेको असल संस्कारलाई हामीले हाम्रो व्यवहार उतार्नु पर्दछ भनेर भन्न चाहन्छु। अन्त्यमा हामीले हाम्रो विद्यालयलाई सधैँ माया र सम्मान गर्नुपर्छ। विद्यालय हाम्रो गौरव हो, विद्यालय हाम्रो पहिचान हो भन्दै मेरा विचारहरूलाई धैर्यताका साथ सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। नमस्कार, जय जनहित, जय साहित्य सदन।
धन्यवाद बाबु प्रनिस अधिकारी। यो बिचमा म